होइन, गनेको मत चाहिँ 24,986, कुल सदर मत 23,770, 1,216 मत चाहिँ कदर भएको अवस्था छ। अब अहिलेसम्म कुन उम्मेदवारले कति पाउनुभयो भन्ने विवरण यस प्रकार छ। जिरे 1637, रुख 1305, पाँच कुने तारा 1779, घन्टीको 7929, हलु 496, ढल्केको छाता 17, मादल 26, कुखुराको भाले 16, गिटार 22, घर 5, सापसहितको खुकुरी 22, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 26, ढाका टोपी 49, अञ्जुलीमा रहेको माटो 10,097, घोडा ठुलो घोडाको दुईमा रहेको गुराँसको फुल 16, बनिरहेको बिजुलीको सिम 196, तकिया जाँतो 27, मोबाइलको 11, कैँची 4, कप र प्लेट 4, त्रिभुज 16, मुढा 17, शिरिष 5, अनि घोडा 27, आँप 22। त्यति रहेको छ। ल, सबैलाई धन्यवाद।
फर्स्ट अपडेट मात्रै झर्दैछ।
सिद्धु भाइ
ए 10को यो फिनिस भइसकेको हो कि यो अब 11को
11 छ। 11 यत्रो चाङ छ बुङ छ अरे।
11को हुँदाखेरि म फेरि अपडेट गर्छु ल।
कहाँनिर?
11को बुङ के यत्रो छ भनेको त सबै।
अब 11को बाँकी हो।
अब हाम्रो उकालो चढ्दै
11 हुन्छ।
अहिले हाम्रो 10को भएको है, 10को
गएको
10को कम्प्लिट।
भनेपछि 11मा
वडा नम्बर 1देखि 10सम्मको कम्प्लिट हुँदाखेरि हाम्रो माटोको 10,057।
20 7 27 उता नौडा त्यो पर क्षेत्र पनि आउँछ नि त कालो।
10,057 भनेपछि 2168 मतले अग्रता लिएको छ।
हजुर।
अब 11को गन्ती सुरु भयो।
11कोमा तपाईँको धेरैको मतले फरक पार्छ
भनेपछि 11मा पनि चुनाव चिन्ह माटो अग्रता,
एकदम। माटोको यत्रो यत्रो चाङ छ हौ, त्यो अलरेडी सबै छुट्याएको छ नि त, एक छापे छुट्याएको छ।
माटोको चाङ छ, छुट्टा छुट्टै छुट्याउने गरिन्छ। भनेपछि त्यसको आधारमा पनि कति छ भनेको अनुमान गर्न सकिन्छ।
सही कुरो छ। तपाईँको 11को गर्दाखेरि कम्ती पनि हामी 2100 भने चाहिँ 2-5 हजारको फरक पार्छ मलाई,
11को अन्धार 5,000को फरक आउने सम्भावना छ, अनुमान गर्नुभयो तपाईँले।
फरक पार्ने सम्भावना छ। हजुर। ए भाइ के छ?
17को के हुन्छ? 17को के हुन्छ?
17 पनि हाम्रो यता हो नि, एकदम राम्रो छ।
17मा पनि माटै हो।
हजुर,
भनेपछि यसले के अनुमान गर्न सकिन्छ? माटोको जित अनुमान गर्न सकिन्छ
एकदमै माटोको जित सुनिश्चित छ, तर हामीले सोचेको भन्दा अलिक राम्रै टक्कर दियो घन्टीले, र पनि हाम्रो जित त सुनिश्चितै छ।
है। यसले के जनाउँछ? जस्तै अब देशभरिमा घन्टीले अलिकति पेलिरहेको अवस्था, तर धरानमा चाहिँ हर्क साम्पाङले काम गरेकोलाई सम्मान गरेको बुझ्न सकिन्छ, के छ?
यो तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को जनता चाहिँ जे होस् धेरै शिक्षित बुझ्ने रहेछ, जो श्रम गर्ने र होइन इमान्दारलाई चाहिँ कदर गर्ने खालको भन्ने खालको बुझ्यो अहिलेको परिणाम अनुसार।
हजुर,
किनभने यहाँ कसैले केही नगरी अझै बिगार गरेर पनि उसैले पुरस्कार स्वरूप चाहिँ होइन सबै चुनावहरू जितिरहेछ, मतहरू पाइरहेछ भनेपछि नेपाली जनताले सोच्नु पर्ने दिन आएछ।
हजुर, हजुर,
काम गर्ने इमान्दार होइन देशभक्त राष्ट्रको लागि चाहिँ तपाईँको सोच्ने मान्छे हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ निस्वार्थ रूपमा चाहिँ जिताउनु पर्ने भन्छु म चाहिँ।
हजुर,
तर पनि सायद अब अलिकति समय लाग्ला, तर हाम्रो सत्यको जित निश्चितै छ। हामी फेरि पनि यो अभियानलाई निरन्तर जारी राख्छौँ र आम नेपाली 3 करोड नेपालीको चाहिँ मन जित्ने हामी भरमग्दुर कोसिस गर्छौँ श्रम संस्कृति पार्टीले चाहिँ।
हजुर।
त्यही भएर योपल्ट जे जस्तो होइन जनताले जे जस्तो परिणाम दिए पनि अर्को चुनावमा चाहिँ श्रम संस्कृति पार्टीलाई 2/3 मत दिनु हुन यहीँबाट म विनम्र सबैलाई अनुरोध गर्दछु।
एकदम हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो धन वनेम रामधुनी 6, मेरो रामधुनी हो, रामधुनी 6 हो।
वडा नम्बर कति? ए रामधुनीबाट। ल, रामधुनी हो भने त रामधुनीको कुरा पनि, रामधुनीमा के छ ल त्यो पनि भनिदिनुहोस् त।
रामधुनीमा तपाईँको जस पर्सेन्टेजको हिसाबले हाम्रै राम्रो छ, यति नै त्यो धेरै नै राम्रो छ भन्ने अवस्था पनि छैन, किनकि भर्खर भर्खर हामी त्यहाँ गएको छौँ र हाम्रो श्रम संस्कृति पार्टीले काम गरेर देखाउनु पर्ने छ त्यहाँनिर।
हजुर। एकदम एकदम।
त्यो भएको कारणले 50% क्रस गर्छ भन्ने हाम्रो आकलन छ।
भनेपछि त्यहाँ अलिकति कम प्रभाव छ, किनभने उहाँको तत्कालीन अवस्था क्षेत्र परेन।
हजुर हजुर, योभन्दा अगाडि उहाँको क्षेत्र परेन।
योभन्दा अगाडि धरान उपमहानगरको मात्र मेयर हुनुहुन्थ्यो, तथापि यहाँको काम देखेर त्यहाँ प्रभाव परेको हो।
हजुर हजुर, अवश्य पनि यहाँको काम उहाँको इमान्दारितालाई बाट चाहिँ प्रभावित भएर जस त्यहाँनिर हाम्रो पर्सेन्टेज हिसाबले हामी नै अगाडि छौँ।
हजुर। अझ त्यहाँनिर पनि भनेपछि त अब धरानमा यसरी लिड गर्छ भने रामधुनी लिड गर्दाखेरि त जित सुनिश्चित दाबी गर्न सकिन्छ।
हजुर हजुर, इभन तपाईँको बरा क्षेत्रमा सुनिस् अवश्य यो रामधुनीकोले चाहिँ यो धरानको तपाईँको अग्रसरतालाई चाहिँ पछि हुन दिँदैन, यति भनौँ अहिले होइन।
हजुर।
यो अग्रसरतालाई चाहिँ त्यहाँबाट पनि कामै गराउँछौँ हामी।
ल हुन्छ। हजुर, ल एकदम धेरै धेरै धन्यवाद जानकारीको लागि है।
ल धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
हवस् हवस्। दर्शक मित्रहरू, भर्खरै उहाँ रामधुनीबाट आउनुभएको रहेछ र उहाँ चाहिँ माथि मतगणनामा जानुभएको थियो, मतगणनाबाट निस्केर आउनुभएको र उहाँले देख्नुभएको छ कि 11मा पनि उत्तिकै चाङ छ भनेर कि पक्कै पनि जो मतगणना स्थलमा बसेको हुन्छ उहाँलाई थाहा हुन्छ कि त्यहाँ जे जति मतहरू खसेको छ, जस्तै 26जना उम्मेदवार छ, 26जना उम्मेदवारको आफ्नो मतमा छुटाउनै पर्ने हुन्छ। त्यो छुटाउँदाखेरिको अवस्थामा गन्ती एक्चुअली थाहा हुँदैन, तर कसकोमा भारी छ कसकोमा चाङ बढी छ भन्ने कुरो त्यसले पनि अनुमान गर्न सकिन्छ र उहाँले त्यही बताउनु भएको 11मा पनि यो हिसाबले हो भने निकै राम्रो छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। तथापि यसलाई पुष्टि गर्नको लागि भने निर्वाचन अधिकृतको कार्यालयले एनाउन्स गरिसकेपछि हुन्छ र हामी देख्न सक्छौँ अलिकति घन्टीको क्रेज घटेको छ। हिजो निकै हुटिङ बज्थ्यो भने आज भने माटोको निकै क्रेज बढिरहेको छ, माटोको समर्थकहरू निकै नै आउनुभएको छ र माटोको हौसला बढिरहेको छ। र केही समय अगाडि वडा नम्बर 9 को अवस्था हेर्दाखेरि 1661 मतान्तर थियो भने अहिले वडा नम्बर 10मा गन्ती गर्दाखेरि 2168 मतले फेरि पनि चुनाव चिन्ह माटो अर्थात् हर्क साम्पाङ स्वयं उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ अगाडि बढिसक्नु भएको छ र तपाईँले देख्न सक्नुहुन्छ। हिजोसम्म यतापट्टि नेकपा एमाले, नेकपा माओवादी अनि नेपाली काङ्ग्रेसको समर्थक हुन्थ्यो भने अहिले उहाँहरू खासै छैन, टेन्टमा त्यति साह्रो देख्दैन, तर यहाँ भेला हुनुभएको भने छासमिसको रूपमा छ। तथापि नैराश्यता देख्न सक्छौँ र सबै एउटै पार्टीको भन्ने छैन भन्न सकिँदैन। र हामी यति बेला मतगणना स्थलमा छौँ र सुरक्षाकर्मीहरू पनि उत्तिकै तैनात छ। त्यसै गरी म पर देखिरहेको छु सञ्चारकर्मीहरू, मिडिया अनि पत्रकारहरू पनि सबै छन् र यहाँनिर माइकिङको स्थल यो भित्र मतगणना भइरहेको छ। मतगणनाको पनि तपाईँहरूलाई मैले हिजै देखाइसकेको छु।
युट्युब च्यानल पनि क्रिएट गरिसकेका छौँ। अब त्यो पनि।
एक किसिमको यो एउटा खेल हो र एक किसिमको एउटा राजनीतिक मेला पनि हो, यसलाई अन्यथा लिनु हुँदैन र हारजित पक्कै पनि हुन्छ। 26जना उम्मेदवार छ, 26जना उम्मेदवार मध्येमा जित्ने भनेको एउटाले मात्र हो भने 25जनाको पराजय पक्कै पनि हुन्छ। यो ध्रुव सत्य हो र सबैले जित्दैन, एकजनाले मात्र जित्छन्। नेपालको निर्वाचन प्रणाली नै यस्तै बनाएको छ कि पहिलो हुने निर्वाचित हुने, फर्स्ट पास the post भनिन्छ। त्यही भएको कारणले गर्दाखेरि जो अगाडि हुन्छ पहिलो हुन्छ ऊ जित हुन्छ भन्ने प्रावधान अनुसार अहिले सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ र वडा नम्बर 10 वडागत हिसाबले ठ्याक्कै आधा भएको छ, तथापि अझै पनि बाँकी छ, आधा वडा बाँकी छ, तर मतदाताको हिसाबले खसेको मतको आधारमा भने निकै धेरै छ। र दर्शक मित्रहरू, भर्खरै वडा नम्बर 10 सुनसरी जिल्ला क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिका वडा नम्बर 10 को नतिजा सार्वजनिक गरिसक्यो। नतिजा सार्वजनिक गर्दाखेरिको फेरि पनि माइकिङबाट राम्ररी सुनिएन होला, म तपाईँलाई भन्न चाहन्छु। चुनाव चिन्ह सूर्य 1637, चुनाव चिन्ह रुख 1305, चुनाव चिन्ह तारा 1779, चुनाव चिन्ह घन्टी 7929, चुनाव चिन्ह माटो 10,097। र अहिले अग्रतामा चुनाव चिन्ह माटो र घन्टी रहेको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोले 2168 मतले अग्रता लिएको छ। अघिल्लो वडा नम्बर 9 को नतिजामा 1661 मतले अग्रता लिएकोमा वडा नम्बर 10 को नतिजा आइसक्दाखेरिको अवस्थामा फेरि पनि मतान्तर माटोले बढाएर अहिले 2168 मतले पुनः अग्रता लिँदै हर्क साम्पाङको चुनाव चिन्ह माटो अगाडि बढिसकेको पनि यहाँले जानकारी गराउन चाहन्छु। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पहिलोचोटि हाम्रो च्यानल चिसेपाई अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ। अहिलेको प्रस्तुति मात्र होइन, यस्ता खालका भिडियो धेरै छन्, त्यसलाई सेयर पनि गरिदिन सक्नुहुन्छ। यस्ता खालका प्रस्तुति गर्दाखेरि तलमाथि भएको हुनसक्छ, त्यसलाई पनि सच्याउने मौका दिनुहोला, प्रतिक्रिया लेखिदिनु होला। र www.chisephayo.com.np मा जानुभयो भने समाचार पढ्न पनि सक्नुहुन्छ र सबैलाई सेयर गरिदिनुहोस्, प्रतिक्रिया लेखिदिनुहोस्। प्रतिक्रिया लेख्दाखेरि सभ्य भाषामा लेखिदिनुहोस्, हामी पनि सचिन्छौँ, हाम्रो पनि तलमाथि हुनसक्छ, गल्ती हुनसक्छ, गल्ती भएको ठाउँलाई सच्याउने मौका दिनुहोस् भन्दै म निमा पङ्स्यो अहिलेलाई भने बिदा हुन्छु। फेरि पनि वडा नम्बर 11 को नतिजा ल्याएर यहाँसम्म प्रस्तुत हुनुहुन्छ भन्दै अहिले नै भने म फेरि पनि ओझेलमा परेँ।